Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। र विशेष गरेर चाहिँ राशिको आधारमा हेर्दा 12वटा राशि हुन्छ। यो राशिमध्ये कुनै तीनवटा राशि यस्तो छ जसको श्रीमान श्रीमती अत्यन्त सुन्दर हुनुहुनेछ। बडी स्ट्रक्चरको आधारमा, अनुहारको आधारमा अथवा चाहिँ विशेष गरेर सुन्दरताको आधारमा अत्यन्त राम्रो देखिने भन्ने हुन्छ। र यो तीनवटा राशि हुन्छ विशेष गरेर चाहिँ राम्रो श्रीमान वा श्रीमती पाउने, राम्रो बोयफ्रेन्ड वा गर्लफ्रेन्ड पाउने। र ठ्याक्कै यो राशिको आधारमा चाहिँ किन राम्रो वा नराम्रो छुटिन्छ त भन्ने कुरा पनि हुन्छ। यो सँगसँगै मैले विशेष गरेर राम्रो बोयफ्रेन्ड अथवा तपाईको राशि कुन हो, कस्तो किसिमको बोयफ्रेन्ड वा गर्लफ्रेन्ड पाउनुहुन्छ, अथवा तपाईको राशि कुन हो र कस्तो किसिमको वाइफ वा हस्बेन्ड पाउनुहुन्छ, योसँग सम्बन्ध राख्ने गरी कुराकानी गर्छु विशेष गरेर। र विशेष गरेर यसमा चाहिँ ठ्याक्कै तीनवटा राशि छ। यसमा पहिलो राशि हो वृषभ राशि अथवा वृष राशि, यो दोस्रो राशि हो। यो शुक्रको घर हुन्छ वृषभ राशि र यसमा चन्द्रमा बस्नु यो सुन्दरताको प्रतीक मानिन्छ। चन्द्रमा सुन्दरतासँग सम्बन्ध राख्ने हुन्छ, शुक्र पनि सुन्दरतासँग सम्बन्ध राख्ने हुन्छ। जब शुक्र र चन्द्रमाको चाहिँ एक आपसमा सम्बन्ध बन्छ अथवा वृष राशिमा चन्द्रमा उच्च भएर बस्ने अवस्था हुन्छ, यस्तो अवस्थामा गर्लफ्रेन्ड वा बोयफ्रेन्ड जो हुन्छ ऊ सुन्दरता अत्यन्त सुन्दर व्यक्तित्व हुन सक्ने अथवा उसलाई हेर्दा उसको रूप अत्यन्त राम्रो हुन सक्ने भन्ने कुरा हुन्छ। यो चरित्रको आधारमा बनाएको भिडियो होइन, चरित्र आफ्नो किसिमको हुन्छ, स्वभाव आफ्नो किसिमको हुन्छ, तर ठ्याक्क हेर्दा चाहिँ अत्यन्त सुन्दर हुने अथवा अरूले देख्दाखेरि कति राम्रो बोयफ्रेन्ड वा कति राम्रो लाइफ पार्टनर भनेर भन्न सक्ने हुन्छ। विशेष गरेर वृषभ राशिको लागि अत्यन्त सुन्दर सम्बन्धहरू बन्न सक्ने, सधैँभरि जीवनभर सुन्दर व्यक्तिहरूसँग को वरिपरि रहन सक्ने भन्ने कुरा चाहिँ रहन्छ। विशेष गरेर अत्यन्त सुन्दर सुन्दरी प्रेमिका अथवा लाइफ पार्टनरसँग चाहिँ विशेष गरेर आफ्नो जीवनहरू बित्न सक्ने भन्ने कुरा हुन्छ ठ्याक्कै वृष राशिको। र वृष राशिसँगै अर्को दोस्रो राशि छ, त्यो हो तुला राशि। तुला राशिमा चन्द्रमा बस्नु भनेको विशेष गरेर तुला राशि चाहिँ शुक्रको राशि हो। शुक्र सुन्दरतासँग सम्बन्ध राख्ने हुन्छ र चन्द्रमा पनि सुन्दरतासँग सम्बन्ध राख्ने हुन्छ। सृजनशीलताको प्रतीक हो चन्द्रमा, शुक्र पनि सृजनशीलताको प्रतीक हो र यो दुइटैको फ्युजन हुनु अथवा चन्द्रमा र शुक्रको संयोग हुनु अथवा तुला राशिमा गएर चन्द्रमा बस्नु भनेको अत्यन्त राम्रो श्रीमती पाउने अथवा राम्रो चाहिँ श्रीमान पाउने हुन्छ विशेष गरेर। र आफ्नो लाइफ पार्टनर अत्यन्त सुन्दर हुने, बोयफ्रेन्ड विशेष गरेर गर्लफ्रेन्ड अत्यन्त सुन्दर हुने भन्ने कुरा रहन्छ। जो जो व्यक्तिहरू सुन्दर हुनुहुन्छ तुला राशि भएको व्यक्तिहरूको उहाँसँगको सम्बन्ध अत्यन्त नजिक भएको महसुस हुने अथवा भावनात्मक सम्बन्धहरू बन्ने हुन्छ, रोमान्टिक सम्बन्ध बन्ने हुन्छ। चरित्रको हिसाबमा यहाँ कुनै पनि कुरो छैन यो भिडियोमा, खालि रूपको आधारमा मात्रै हो। र अत्यन्त सुन्दर विशेष गरेर लाइफ पार्टनरसँग जीवन जिउने भन्ने कुरा हुन्छ। आर्ग्युमेन्ट्स होस् अथवा कुनै समस्याहरू आओस् अथवा सानोतिनो इस्युहरू होस्, त्यो सम्बन्ध राख्दैन यसले, सिर्फ सुन्दरतासँग सम्बन्ध राख्ने हुन्छ। त्यसैले तुला राशि भएको व्यक्तिले पनि आफ्नो लाइफ पार्टनरहरू अत्यन्त सुन्दर पाउन सक्ने अथवा सम्बन्धमा रहँदा बस्दा, लभमा रहँदा बस्दा अथवा इन्जोय गर्दा कुनै पार्टनरहरू खोज्नु पर्यो, रोमान्टिक लाइफ पार्टनरहरू खोज्नु पर्यो, यस्तो अवस्थामा अत्यन्त सुन्दर लाइफ पार्टनर अथवा चाहिँ रोमान्टिक पार्टनरहरू पाउन सक्ने हुन्छ तुला राशिको लागि। र अन्तिम एक राशि छ, त्यो राशि पनि विशेष गरेर सुन्दर लाइफ पार्टनरको लागि चाहिँ अत्यन्त कारक राशि हो। यो हुन्छ मीन राशि। किन मीन राशिमा चाहिँ विशेष गरेर मीन राशिको व्यक्तिहरूको अत्यन्त सुन्दर लाइफ पार्टनर हुन्छ भन्ने कुरा हुन्छ। एउटा मीन राशि भन्ने बित्तिकै विशेष गरेर चाहिँ शुक्र अत्यन्त उच्च भएर बस्ने राशि हो र चन्द्रमाको आफ्नो मित्र राशि, मित्रको घर पनि हो, बृहस्पतिको घर पनि हो।
र त्यसैमा त्यो क्रिएटिभ प्लानेट अथवा रोमान्टिक प्लानेट शुक्र पनि उच्च भएर बस्ने हुन्छ। र त्यो मीन राशिमा चन्द्रमा पुग्दाखेरि अथवा मीन राशिमा तपाईँको जन्म भएको छ भने तपाईँको लाइफ पार्टनर अत्यन्त क्रिएटिभ हुन सक्ने, अनि यो सँगसँगै चाहिँ अत्यन्त सुन्दर हुन सक्ने, रूपवान हुन सक्ने र विशेष गरेर गुणवान पनि केही हिसाबमा हुन सक्ने भन्ने हुन्छ। र मीन राशि भएको व्यक्तिहरूको सम्बन्ध अलिकति बढी चाहिँ इन्जोय किसिमको हुन सक्ने हुन्छ। अलिकति मीन राशि, मीन चाहिँ माछासँग सम्बन्ध राख्ने हुन्छ विशेष गरेर, र माछा समुद्र अथवा तलाउमा अथवा राम्रो पोखरीहरूमा तैरिरहेको अवस्था हुन्छ। त्यसैले सम्बन्धमा मीन राशिको व्यक्तिहरू पनि यसरी नै तैरिने भन्ने कुरा पनि हुन्छ विशेष गरेर, अथवा अत्यन्त इन्जोय गर्न सक्ने, अत्यन्त सुन्दर ठाउँ चाहिने भन्ने कुरा हुन्छ मीन राशिको लागि। र मीन राशि भएको व्यक्तिहरूले आफ्नो लाइफ पार्टनरलाई अत्यन्तै सुन्दर होस् भन्ने चाहना हुन्छ भित्रैबाट। त्यसैले मीन राशिको चाहिँ विशेष गरेर सम्बन्ध खोज्दाखेरि सुन्दरतामा विशेष फोकस गर्ने हुन्छ र सुन्दर लाइफ पार्टनरहरू पाउन सक्ने अथवा चाहिँ कुनै रोमान्टिक पार्टनरहरू अथवा आफ्नो बोयफ्रेन्ड हुनुहुन्छ, गर्लफ्रेन्ड हुनुहुन्छ, अत्यन्त सुन्दर पाउन सक्ने, कुनै न कुनै हिसाबमा रूपको आधारमा अत्यन्त सुन्दर हुन सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ विशेष गरेर मीन राशिको लागि। र मीन राशि भएको व्यक्तिहरूको जीवनमा चाहिँ सुन्दर पार्टनरहरू आउने जाने क्रमहरू रहिरहन्छ र पानी जसरी बगेको पानीमा माछाहरू चाहिँ रहने हुन्छ त्यस्तै किसिमको स्वभाव रहने हुन्छ। समय परिस्थिति बगेर जान्छ तर मीन राशिको विचार, भावना, सोचहरू बग्दैन। र विशेष गरेर चाहिँ मीन राशि भएको व्यक्तिहरूले एउटा निश्चित रूपमा आफ्नो जीवन सङ्गिनीलाई चाहिँ विशेष गरेर राम्रै होस् अथवा रूपमा सुन्दर होस् भन्ने हुन्छ। चरित्रको हिसाबमा मीन राशिले कुनै पनि दोष लाउने भन्ने कुरा देखिँदैन। जे जस्तो चरित्र भए पनि अनुहार अथवा बडी स्ट्रक्चर सँगसँगै अत्यन्त सुन्दर लाइफ पार्टनरहरू चाहिँ विशेष गरेर आशा गर्ने देखिन्छ मीन राशिको लागि। र राशिकै आधारमा हुन्छ धेरै कुराहरू, जीवनका धेरै कुराहरू चाहिँ राशिफलकै आधारमा अथवा राशि बेस भएरै अगाडि बढ्ने हुन्छ। त्यसैले हाम्रो राशि 12वटा राशि हुन्छ। यो राशिहरू अत्यन्त महत्त्वपूर्ण हुनेछ। त्यसैले आफ्नो सुन्दर लाइफ पार्टनरको अनुहार, सुन्दरता, गुण, रूप, स्वभाव सबै कुरा विचार गरेर आफ्नो जीवनमा सम्बन्धमा अगाडि बढ्नुभयो भने चाहिँ विशेष गरेर वृष राशि, तुला राशि र मीन राशिहरूको लागि अत्यन्त राम्रो हुन सक्ने हुन्छ र जीवनमा चाहिँ राम्रो खुसियालीको सम्बन्धहरू चाहिँ निर्वाह गर्ने, एक आपसमा चाहिँ भावनात्मक सम्बन्धहरू र रोमान्टिक सम्बन्धहरू अत्यन्त राम्रो हुन सक्ने, व्यावहारिक जीवन पनि अत्यन्त सुन्दर भएर जाने भन्ने कुरा चाहिँ हुन्छ विशेष गरेर। र यस्तै रोचक र जानकारीमूलक भिडियोहरू लिएर हामीहरू आउनेछौँ। हाम्रो जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। छेउमै बेल आइकनको बटन छ, त्यसलाई कृपया दबाउनुहोस्। हामीले भिडियो हाल्ने बित्तिकै तपाईलाई नोटिफिकेसन आउने हुन्छ र हामीले चाहिँ विशेष गरेर तपाईहरूको जीवनसँग जोडिएर अत्यन्त काम लाग्ने उपयोगी भिडियोहरू लिएर आउनेछौँ। हवस् त, नमस्कार।
Hey there. Subscribe to my channel. And also press this bell icon.
Namah Shivaya.